साथीहरू नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र साथीहरू, यस च्यानलमा चाहिँ आज हामी विभिन्न टपिकमा तपाईहरूसँग चर्चा गर्नेछौँ र त्यो टपिक रहेको छ अभियान लघुवित्तको बारेमा चर्चा गर्नेछौँ, जुन लघुवित्तले चाहिँ आजदेखि आइपिओ निष्कासन गरेको छ। त्यसैगरी अर्को रहेको छ श्वेतगङ्गा हाइड्रो पावरको बारेमा चर्चा गर्नेछौँ, जुन कम्पनीले चाहिँ केही दिन अगाडि आइपिओ निष्कासन गरेको थियो र त्यसको आज बाँडफाँड हुँदैछ। त्यसैगरी अर्को रहेको छ सयपत्री हाइड्रो पावर, जुन हाइड्रो पावरमा चाहिँ कति पर्यो आवेदन त, सोको बारेमा चर्चा गर्नेछौँ। र अन्तिम टपिक रहेको छ जुन महिला लघुवित्त सहित चाहिँ कुन कुन लघुवित्तले सबैभन्दा बढी बोनस दिँदैछ त यो आर्थिक वर्षमा, सोको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउँ। वेल साथीहरू, सबैभन्दा पहिला चाहिँ कुरा गरौँ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आजदेखि अर्थात् 18 गतेदेखि आइपिओ निष्कासन बिक्री खुल्ला गरिसकेको छ र यो कम्पनीले चाहिँ प्रति सेयर अङ्कित मूल्यमा 100 रुपियाँको दरले चाहिँ 9,75,000 किता सेयरमध्ये 0.5% अर्थात् 12,500 किता साधारण सेयर कर्मचारीको लागि सुरक्षित गरिएको छ तथा 5% अर्थात् 48,750 किता सेयर साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिएको छ र बाँकी रहेको 9,13,750 किता सेयरमा हामी सर्वसाधारणले चाहिँ आजदेखि आवेदन दिन सक्छौँ र यसमा चाहिँ हामी न्यूनतम 10 कितादेखि अधिकतम भने 3000 किताका लागि आवेदन दिन। र साथीहरू, यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने यो कम्पनीलाई चाहिँ 2078 8 17मा ICRA NP- IR BB- rating प्रदान गरेको छ, जसले कम्पनीको वित्त दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र साथीहरू, यो कम्पनीको क्यापिटल भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू, श्वेतगङ्गा हाइड्रो पावरको आइपिओ चाहिँ आज बाँडफाँड हुने भएको छ। साथीहरू, श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले चाहिँ आइपिओ साउन 18 गते बुधबार अर्थात् आज बाँडफाँड हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक भनेको सानिमा क्यापिटलको कार्यालयमा बिहान 9 बजे बाँडफाँड हुने भएको छ। कम्पनीले साउन 4 गतेदेखि जारी पुँजीको 1 अरब 59 करोड 30 लाख रुपैयाँ बराबरको 15% हुन आउने प्रति सेयर 100 अङ्कित मूल्यका 23,89,500 किता साधारण सेयर निष्कासन गरेको थियो। सोही सेयर आज बाँडफाँड हुन लागेको छ। निष्कासन गरिएको कुल सेयरमध्ये 5% सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिएको थियो र बाँकी रहेको 22,70,025 किता सेयर सर्वसाधारणमा बाँडफाँड गरिनेछ। कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र बोर्ड तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाबाट बाँडफाँड न्यूनतम 10 किताको दरले बाँडफाँड हुनेछ। यसअनुसार भने कुल आवेदनमध्ये 2,27,002 जनाले मात्र कम्पनीको सेयर हात पार्नेछ। त्यसैगरी साथीहरू, सयपत्री हाइड्रो पावरको बारेमा कुरा गरौँ। सयपत्री हाइड्रो पावरको आइपिओमा भने 15 लाखको आवेदन परेको छ, जहाँ चाहिँ 76,058ले मात्र सेयर पाउने भएको छ। सयपत्री हाइड्रो पावर लिमिटेडले चाहिँ साउन 13 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र करिब 26 गुणाभन्दा बढी आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार भने मङ्गलबार साँझ 5 बजेर 8 मिनटसम्म भने 15,23,703 आवेदकबाट 1 अरब 72 करोड 45 लाख 8 हजार रुपैयाँ बराबरको 1 करोड 72 लाख 45,800 किता सेयरका लागि आवेदन परेको छ। यो सर्वसाधारणलाई छुट्याइएको 6,70,586 किताको 25.72 गुणा बढी हुन आउँदछ। कम्पनीले प्रति किता 100 अङ्कित दरको 60 लाख किता साधारण सेयरमध्ये आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरी बाँकी रहेको 1,21,060 किता सेयर समेत थप गरी जम्मा 7,21,060 किता साधारण सेयर निष्कासनमा ल्याइएको थियो, जसमध्ये भने 5% अर्थात् 36,053 किता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको छ भने बाँकी 2% अर्थात् 14,421 किता सेयर कर्मचारीको लागि छुट्याइएको छ र बाँकी रहेको 6,70,586 किता सेयर मात्र हामी सर्वसाधारणलाई वितरण हुनेछ। कम्पनीको सेयरमा मागभन्दा धेरै आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाद्वारा भने न्यूनतम 10 किताका दरले सेयर वितरण हुनेछ। यसअनुसार भने 76,058 जनाले मात्र सेयर पाउने भएको छ। र साथीहरू, सबैभन्दा धेरै बोनस दिने भने लघुवित्त कुन कुन रहेको छ त? आउनुहोस्, तपाईहरूलाई जानकारी गराउँ। साथीहरू, पहिलो नम्बरमा रहेको छ महिला लघुवित्त र महिला लघुवित्तको प्राइस हेर्ने हो भने 3950 रहेको छ। यो मङ्गलबारको कारोबार पछिको प्राइस रहेको छ र यो कम्पनीको इपिएस हेर्ने हो भने फोर्थ क्वार्टर अनुसार 101 रुपैयाँ 76 पैसा रहेको छ र पिई रेसियो भनेको 38.82 रहेको छ अनि बुक भ्यालु भनेको 302.26 रहेको छ र पिबिभी भनेको 13.7 रहेको छ। र यो कम्पनीले चाहिँ अघिल्लो वर्ष 47.50% बोनस सेयर वितरण गरेको थियो भने 2.50% डिभिडेन्ड पनि वितरण गरेको थियो। र साथीहरू, महिला लघुवित्तको कुरा गर्ने हो भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यो आर्थिक वर्षको चौथो त्रैमासिकमा भने अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार भने अघिल्लो आर्थिक वर्षको तुलनामा लघुवित्तको खुद नाफा एकदमै बढेको छ। र साथीहरू, यो कम्पनीले चाहिँ यस वर्ष बोनस दिने पनि एकदमै धेरै रहेको छ। अघिल्लो वर्षभन्दा पनि बढी बोनस यसपालि महिला लघुवित्तले दिने भएको छ। इपिएस भनेको 101.76 र पिई रेसियो 33.79 रहेको छ। यसको नेटवर्थ पर सेयर भनेको 302 रुपियाँ 26 पैसा रहेको छ। त्यसै गरी साथीहरू, अर्को रहेको छ फरवार्ड लघुवित्त। र साथीहरू, फरवार्ड लघुवित्तको अन्तिम कारोबार, मङ्गलबारको अन्तिम कारोबार भनेको 2870 रहेको छ र यो कम्पनीले चाहिँ मङ्गलबार 7.69 प्रतिशतले यसको प्राइस चाहिँ अप भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यो कम्पनीको 52 विकको हायेस्ट अनि लोएस्ट प्राइस हेर्ने हो भने 3311 रुपियाँ र एकदम लोयर प्राइस भनेको 2000 रहेको छ। र इपिएस हेर्ने हो भने 111 रुपियाँ 97 पैसा रहेको छ। यो थर्ड क्वार्टर रिपोर्ट अनुसार रहेको छ र पिई रेसियो भनेको 25.63 रहेको छ। र साथीहरू, अहिले फरवार्ड लघुवित्तको फोर्थ क्वार्टर रिपोर्ट आएको छैन र यसको बुक भ्यालु हेर्नु हो भने 305.22 रहेको छ। फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ र विवरण अनुसार भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने लघुवित्तको खुद नाफा र इपिएस दुवै उल्लेख्य बढिसकेको छ। र चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा भने लघुवित्तले 70 करोड 91 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो त गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 96.13% बढिरहेको छ। र साथीहरू, हेर्न सक्नुहुन्छ, यो लघुवित्तले पनि एकदमै धेरै नाफा कमाएको छ र सोही अनुसार भने यो कम्पनीको नेटवर्थ पर सेयर भनेको 305 रुपियाँ 22 पैसा रहेको छ। साथीहरू, त्यसै गरी तेस्रो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। र साथीहरू, जीवन विकास वित्तीय संस्था लिमिटेडको प्राइस हेर्ने हो भने आजको डेटसम्ममा 2907 रुपियाँ रहेको छ र यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने 74.46, जुन चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार रहेको छ र पिई रेसियो भनेको 39.04 रहेको छ अनि बुक भ्यालुको कुरा गर्ने हो भने 22.928 रहेको छ अनि पिबिभी भनेको 12.68 रहेको छ। र साथीहरू, यो कम्पनी तेस्रो नम्बरमा रहेको छ, बोनस दिने सम्भावना रहेको छ। जीवन विकास लघुवित्तले चाहिँ योभन्दा पहिला 73.68% लाभांश पारित गरेको थियो र सो चाहिँ अहिले डिमेटमा पनि आइसकेको छ। साथीहरू, अर्को रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीको अहिलेको लेटेस्ट प्राइस भनेको 3380 रहेको छ यो भिडियो बनाउँदासम्मको। र यो कम्पनीको इपिएसको कुरा गर्ने हो भने 94.66 रहेको छ र यो नयाँ कम्पनी रहेको छ। यसको थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ इपिएस यति रहेको छ। त्यसै गरी पिई रेसियो भनेको 35.71 रहेको छ र बुक भ्यालु भनेको 472.88 रहेको छ र पिबिभी भनेको 7.15 रहेको छ। त्यसै गरी साथीहरू, अर्को रहेको छ जालपा सामुदायिक लघुवित्त र त्यसै गरी रहेको छ अर्को नेस्टो समृद्धि लघुवित्त रहेको छ। र साथीहरू, यी लघुवित्त रहेको छ सबैभन्दा बढी बोनस दिने वर्ष। वेल साथीहरू, हामीले तपाईँहरूलाई विभिन्न जानकारी गरायौँ आजको यस भिडियोमा। कस्तो लाग्यो? कृपया यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब अनि नयाँ हुनुहुन्छ भने साथीहरूमाझ सेयर गरिदिनु होला। हस्त, नमस्कार।